औषधि खरिदका नाममा नक्कली बिल, तत्कालीन निमित्त हाकिमसहित 4 जना अख्तियारको फन्दामा। हुम्लाको ताजाकोट गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृतसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। औषधि खरिदका नाममा नक्कली बिल बनाई रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लाल प्रसाद ढकाल, स्वास्थ्य शाखा प्रमुख राजेन्द्र स्याङ्कु, सहलेखापाल बिर्ससिंह सुनार र आर्यन फार्माका सञ्चालक कृष्ण बहादुर भुजुवा विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। उनीहरूले स्वास्थ्य शाखाका लागि औषधि तथा उपकरण खरिद गर्दा वास्तविक बिलको अङ्क सच्याएर र खरिदै नगरिएको सामग्रीको नक्कली बिल बनाएर सामग्री रकम भुक्तानी लिएको अनुसन्धानबाट खुलेको छ। प्रतिवादीहरूले 1200 रुपैयाँको बिललाई सच्याएर 92,000 र 1350 रुपैयाँको बिलमा अङ्क थपेर 1,01,350 रुपैयाँ भुक्तानी लिएको आयोगको आरोप छ। कुल 1,91,850 रुपैयाँ हिनामिना गरेको ठहर गर्दै आयोगले उनीहरूबाट सोही बराबरको बिगो असुल र कैद सजायको माग दावी समेत गरेको छ।